नमस्कार अनि स्वागत छ वेस्ट नेपालको फेसबुक लाइभमा। तपाईँको साथमा उपस्थित भइसकेको छु सदाको दिन जस्तै आज पनि म कमल सरगम र आज मसँग अतिथि गायिकाको रूपमा पछिल्लो समय निकै व्यस्त, सुस्त र अब तपाईँले धेरै मन पराउनु भएको अभिनयमा पनि अहिले त देखिन सकिन्छ। तिजका केही गीतहरूमा र अन्य गीतहरूमा पनि उहाँले अभिनय गर्नुभएको छ। आज हाम्रो बिचमा हुनुहुन्छ पछिल्लो समयकी चर्चित गायिका सम्झना भन्डारी। सम्झनाजी, स्वागत छ तपाईँलाई वेस्ट नेपालमा।
धन्यवाद, धन्यवाद।
व्यस्त हुनुहुन्छ है, मैले भने जस्तै
त्यति धेरै होइन, अलिअलि।
स्टेजमा अलिकति आजभोलि व्यस्त नै देखिन्छ सम्झना भन्डारीलाई। यो हिसाबले पनि भन्दैछु कि यो मेला महोत्सवमा तपाईँलाई जो आमन्त्रण नआउने ठाउँ हुँदैन।
त्यस्तो भन्दा पनि अब आफूलाई सम्झेर बोलाउने ठाउँ चाहिँ कमै हुन्छ होइन। अब कुनै त लिङ्कको मार्फत अब कसैले चिनेको छ भने ल है हाम्रो यहाँ प्रोग्राम हुँदैछ, त्यो थ्रुबाट पनि जान सकियो। जे होस् अब अहिले त अफ सिजनै छ, त्यस्तो व्यस्त छैन।
त्योभन्दा अगाडिको कुरा गर्दैछु, जस्तो अब त तिज लाग्दैछ, तिजको फेरि नयाँ सिजनको सुरुवात हुन्छ।
हजुर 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 हजुर
यो नयाँ वर्षसम्म त तपाईँहरूको फुर्सद नै थिएन कि बोलायो भने पनि अन्तर्वार्ता दिने समय हुन्न थियो।
हजुर हजुर हजुर।
त्यो व्यस्तताको कुरा गर्दैछु। के छ पछिल्लो अवस्था, के छ गीत सङ्गीतको तपाईँको चाहिँ?
त्यही नै हो, अब गीतहरू रेकर्ड भइरहेको छ होइन, तिज नजिकै छ, अनि अलिअलि प्रोग्राम कहिलेकाहीँ फेटाफुट्टा त्यति नै।
परारको साल बत्ती बाल्नै पर्दैन गीत बजारमा ल्याउनु भयो, पोहोर साल हरियो बत्ती निकाल्नु भयो है।
हजुर हजुर। हरियो बत्ती, हजुर।
यसपालि के रातो बत्ती आउने हो?
यो त आएपछि थाहा हुन्छ है, नभनौँ, लुकाएरै राख्ने, अब आउँछ कि आउँदैन त्यो पनि प्रतीक्षामै।
त्यो किन त्यो लुकाएरै राख्ने हो त्यो पनि? ए भनेपछि अझै पनि अब हामीले सम्झना भन्डारीको गीत त्यस्तो आउँदैछ, सस्पेन्समै हामी राख्दैछौँ, विशेष गीत आउँदैछ भनेर बुझाउँ दर्शकहरूले होइन।
एकदमै।
हुन त योभन्दा अगाडि पनि सबै गीतहरू विशेष नै बने सम्झना भन्डारीका लागि। पहिलो गीत कुन थियो?
गौछरीको बारीमा तोरी भएछ।
थोरै गाइदिनुहोस् न। त्यो गीत मैले चाहिँ धेरै सुनेको, आम दर्शकको पनि मुटुमा छोएको गीत पनि हो है।
ओके, आदरणीय दाई सम्झिनै पर्छ होइन, उहाँले अब लय शब्द गर्नुभएको गीत थियो अनि पृथ्वी इन्टरटेनमेन्टको पहिलो प्रस्तुति पनि थियो त्यो गीत चाहिँ, प्रकाश सपुत दाईको लय शब्द होइन, अनि पृथ्वी इन्टरटेनमेन्टको चाहिँ पहिलो प्रस्तुति, हामी दुवैजनाको कोसेली थियो भनौँ, पहिलो प्रस्तुति।
कसको लय शब्द? ए हजुर। तर तपाईँले पनि पहिलो गाउनु भएको रेकर्डिङको लागि पहिलो हो।
हजुर, मैले पनि पहिलो, हजुर हजुर, त्यही गीत नै गाउँछु। तिम्रा बैमान दुई आँखाले देखे मलाई सोझी, देखे मलाई सोझी, हे लुकाएर राखेको मन लाग्यो खोजी खोजी, तोरी भएछ गौछरेको बारीमा तोरी भएछ, दिन्न दिन्न भनेको मन चोरी भएछ, हो दिन्न दिन्न भनेको मन चोरी भएछ।
तोरी भएछ यो गीत त्यो समयका लागि अत्यन्तै समय सान्दर्भिक गीत पनि थियो र चर्चामा पनि आयो त्यो गीत।
हजुर हजुर।
त्यसपछिका साङ्गीतिक यात्रा तपाईँलाई फर्केर हेर्ने बाटो नै बनेन। यो हिसाबले पनि भन्दैछु कि सुरुवातको गीत चलिसकेपछि कलाकारहरूको लागि त्यति दुःखको महसुस गर्नु पर्दैन भनिन्छ। त्यो महसुस गर्नुभयो तपाईँले गीत सङ्गीत?
यो गीतले चाहिँ मलाई सम्झना भन्डारीको एउटा गीत आएछ, यसले यतिसम्म गाउने रहेछ भन्ने चाहिँ मलाई बाटो बनाएको गीत हो होइन। जस मलाई चाहिँ सम्झना भन्डारी भनेर चिनाउन सफल त आदरणीय दाई पशुपति शर्मा दाईसँग गाएको बत्ती बाल्न पर्दैनले पनि मलाई दर्शक श्रोताहरूमा चाहिँ चिनायो।
मैले भन्न खोजेको कि तपाईँ यो क्षेत्रमा स्थापित गराउनका लागि त पहिलो सिर्जनाले नै साथ दियो नि त होइन?
एकदमै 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 हो।
ताकि चल्नु नचल्नु आफ्नो ठाउँमा छ, गीत धेरै चलेर क्षेत्रगत रूपमा चलिने भन्ने पनि हुन्न होइन।
होइन, जे होस् चिन्नु।
धेरै कलाकारहरूले लाखौँ भ्युस गएर करोडौँ भ्युस गएका गीत गए कलाकार पछाडि परेका पनि हामीले रेकर्डहरू सुनेका छौँ होइन।
हजुर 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 हजुर
अब त्यो स्थितिमा तपाईँ पुग्नु परेको छैन नि त होइन।
हजुर हजुर।
मैले त्यो हिसाबले भन्दैछु। बत्ती बाल्नै पर्दैन तपाईँको पोहोर परारको तिजको गीत आयो, त्यसपछि पोहोरको तिज हरियो बत्ती निकाल्नु भयो।
परारको।
मैले तिजको सन्दर्भलाई जोड्न चाहिनँ, अलिकति पछाडि लान्छु तिजको सन्दर्भ।
ओके।
त्योभन्दा अगाडि समसामयिक गीतहरूको कुरा गरौँ। समसामयिक गीतहरूमा पनि मौलिक गीतहरू अलिक प्रशस्तै गाउने गायिकाको रूपमा तपाईँलाई लिन थालिएको छ। यो वर्ष राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानले चाहिँ टुँडी खेल होइन यता भृकुटी मण्डपमा तपाईँलाई मौलिक वेशभूषामा प्रत्यक्ष रूपमा जाने गायिकाको रूपमा सम्मान पनि गर्यो।
भृकुटी मण्डप, हजुर हजुर।
यो खालको राम्रो दोहोरी क्षेत्रका लागि एउटा सबै कलाकारको रूपमा मैले जहिले पनि लिने नाम तपाईँभित्र तपाईँ पर्नुहुन्छ। त्यो हिसाबले थोरै सम्झिनुहोस् न, के रहेछ त दोहोरी क्षेत्रमा सबै भएर जाँदाखेरि चाहिँ राम्रो मानिँदो रहेछ कि गाह्रो रहेछ अलिकति मौलिक कपडाहरू ड्रेसमा जाने कलाकारहरूलाई?
यस्तो छ, भर्खर भर्खरको यङ जेनेरेसनहरूको लागि चाहिँ छ्या कस्तो कपडा लगाएको होला भन्ने पनि मेरो कानले सुने होइन।
कतिको गाह्रो छ?
समयकालीन मेरो साथीहरूले पनि यस्तो त नलगाऊ, तिमी राम्रो छौ, अब अरू ड्रेसअपहरू पनि राम्रो सुहाउँछ भनेर भन्ने, अनि अलिक खसालेको जस्तो हेपेको जस्तो गरेर व्यवहार गर्ने। तर म जुन ठाउँमा गाउँ गाउँमा कार्यक्रमको लागि जान्छु त्यहाँ दर्शकहरूको माया अनि आयोजकहरूले दिने माया, त्यो माया नै मलाई एकदमै खुसी लाग्छ। मलाई धेरैजनाले राम्रो भन्नुभन्दा पनि थोरैजनाले आहा यस्तो गरेछ है भन्यो भने चाहिँ मलाई एकदमै खुसी लाग्छ। म त्यसैमा सन्तुष्टि नै छु।
तपाईँ गुणात्मकमा जानुहुन्छ, सङ्ख्यात्मकमा जानुहुन्न।
हजुर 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 हजुर।
हुन त हिजोको दिनहरूमा पनि तपाईँको त्यो पहुँचहरूलाई हेर्न सक्छौँ। कतिवटा अवार्ड पाउनुभयो अहिलेसम्म?
अवार्डको चाहिँ अब पहिलोचोटि यस्तो थियो, मैले एकचोटि राष्ट्रिय लोकदोहोरी गीतको अवार्डमा मैले नवगायकमा पनि फर्म भरेको थिएँ होइन।
हजुर हजुर।
त्यति बेला चाहिँ टप 5 भित्र परेँ, तर होप थियो कि मैले पाउँछु भन्ने। तोरी भएछ गीत एकदम चलेको पनि थियो त्यति बेला होइन।
ए हजुर हजुर।
त्यति बेला चाहिँ म पाइनँ। अनि त्यसपछि सेकेन्ड टाइम चाहिँ मैले म्युजिक खबर अवार्ड, त्यहाँबाट नवगायिका, र अस्ति भर्खरै भएको चाहिँ नेपाल म्युजिक अवार्डमा नवगायिकामा दुईवटा पाएँ।
दुईवटा अवार्ड पाउनुभयो। जस त्यो बेला हारिँदाको अनुभव कस्तो थियो? तपाईँ जित्छु भनेर जानुभएको कम्प्युटर, अब विशेष गरी त्यहाँका प्रतिस्पर्धाभित्र प्रवेश गर्नुभएको गायिका फ्याट्ट बाहिरिँदाखेरिको अनुभव चाहिँ थोरै सम्झिनुहोस् न। दोहोरी प्रतिष्ठानले गरेको अवार्डहरू त विशेष गरी दोहोरी कलाकारको लागि एउटा प्लेटफर्मै थियो नै।
मलाई एकदमै होप थियो कि मैले पाउँछु भन्ने चाहिँ होइन। अब भोटिङहरू पनि म पढेको स्कुलहरूमा टिचरहरूलाई सबैलाई मम्मीहरूले गएर भन्नुहुन्थ्यो त्यति बेला पहिलो अवार्ड अब मेरो लागि पाउँछु होला, एकदम खुसी थियो। तर चाहिँ मभन्दा राम्रो गाउनेले नै पाउनुभयो होला सायद, उहाँहरूको मूल्याङ्कन राम्रो थियो। म त्यो लेभल्समा म पुगेको थिएन र म अब आइसकेपछि अब टप 5को नोमिनेसनको गीत बजिसकेपछि म पढ्छु होला पढ्छु होला ढुक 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 भइरहँदाखेरि अर्कैको नाम आउँदा म रोएर बाहिर निस्केको थिएँ होइन। म त्यहाँ चाहिँ बसिनँ, बस्न सकिनँ। अनि घरमा गएर रुममा गएर म ढोका थुनेर रोएर बसिरहेको थिएँ।
भनेपछि त्यो स्थिति पनि आयो। त्यो बेला पहिलो गीत थियो।
हजुर
अहिले फेरि पछि यो अलिकति विवादमा आएको विषयमा जोडिहालेँ। पहिलो गीतमा अवार्ड पाइएन सम्झनाले, तर अलिकति विवाद के पनि आयो भने धेरै गीत गाइसकेपछि सम्झना भन्डारीले नवगायिकामा अवार्ड पाउनु राम्रो होइन भनेर केही सामाजिक पोस्टमा केही कलाकार या कुनै क्षेत्रका व्यक्तिहरूले पनि स्ट्याटस लेख्नुभयो।
हजुर
हिजो एउटा गीत गाउँदा त त्यही प्रतिष्ठानकै व्यक्तिबाट अवार्ड पाउनु भएको रहेछ होइन।
हजुर।
त्यसरी विवादमा फेरि आउँदाखेरि चाहिँ कस्तो लाग्दो रहेछ आफूलाई?
यस्तो हो, विवादमा जस्तो जति मान्छेको सोच छ त्यो सोचलाई चाहिँ देखाउनु भएको हो कि उहाँहरूले फेसबुकमा स्ट्याटस राखेर बेकार उहाँहरूको फेसबुक फोहोर नगराउन अनुरोध गर्दछु। मैले उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु यहीँबाट भने हामीभन्दा थुप्रै कालजयी गीत गाएको अग्रज दिदीहरू हुनुहुन्छ, उहाँहरूसँग हामीले सर्वोत्कृष्ट गायिका भनेर फर्म भर्न पनि मिल्दैन कि उहाँहरू दिदीहरूले मलाई अब अवार्ड पुग्यो म यहाँबाट हट्छु भनेर कि दिदीहरूले एउटा मिडियाहरूमा बोल्नु पर्यो होइन। ल अब हामी चाहिँ सक्षम छौँ है, हामी जाँदा हुन्छ सर्वोत्कृष्ट गायिका बन्नको लागि अवार्ड लिनको लागि भनेर हामी आउन सक्नु पर्यो। हाम्रो लागि त म अझै पनि नवगायिका नै हो। म कहिले पनि म धेरै गीत गाएर एउटा गीत चल्दैमा म सर्वोत्कृष्ट गायिका भएँ भनेर दिदीहरूसँग लड्ने क्षमता मसँग छैन। मेरो गीत सुर राम्रो होला तर दिदीहरूसँग कम्पेयर गर्न मलाई मिल्दैन।
एउटा घमण्डविहीन कलाकारको रूपमा मैले यो हिसाबमा पनि लिन्छु कि अरूसँग प्रतिस्पर्धामा होइन, आफू आफूसँग प्रतिस्पर्धामा जाने कोसिस गर्नुहुन्छ।
एकदमै हजुर,
तपाईँले भनिरहँदाखेरि साँच्चैकै भन्यो भने पछिल्लो समय अवार्ड अलिकति विवादित भइरहँदाखेरि त्यो अवार्डहरूको बिचमा तपाईँ जोडिँदाखेरि त्यो स्वत तपाईँले पाएको सम्मानलाई हामीले स्वीकार गर्नैपर्छ, सकारात्मक होस् या नकारात्मक होस्। यो अवार्डलाई अलिकति पछाडि हटाउँछु म, थोरै तपाईँको साङ्गीतिक जीवनको सुरुवात दिनहरूलाई फर्केर हेर्न चाहेँ। दोहोरी साँझमा काम गर्नुहुन्थ्यो पहिला?
एकदमै दोहोरी साँझ जो हामी सामु हुनु हुँदैन, स्वर्गीय आदरणीय दिदी मन्जु महत, उहाँको सुझाव सल्लाह होइन, उहाँले एकदमै म एक दिन यस्तो मन्जु महत जस्तै भएर चिनिनु है, चिनिन्छौ तिमी, राम्रो गर भनेर दिएको आशीर्वाद मेरो शिरमाथि छ होला र तब म यहाँसम्म छु जस्तो लाग्छ मलाई होइन। आदरणीय दाई शिव हमाल अनि कुलेन्द्र विक, राजन ठकुरी दाईले खोलेको यही पुतल सडकमा बागलुङ कालिका भन्ने दोहोरी साँझ थियो, जुन मेरो पहिलो प्लेटफर्म थियो त्यहाँ। अनि यो क्षेत्रमा लाग्नुभन्दा अगाडि चाहिँ अब जे होस् मैले हरेक इन्टरभ्यूहरूमा उहाँको नाम लिइरहेको हुन्छु, उहाँको थ्रुबाट नै जे होस् यो क्षेत्रको मान्छेहरूसँग दाइ दिदीहरूसँग एउटा बोल्ने भेट्ने अवसर मिल्यो। आदरणीय दिदी सम्झना लामिछाने मगर, आदरणीय दिदी कल्पना श्रीपाल, उहाँहरूभन्दा पनि उहाँहरूको बहिनी कोपिला श्रीपाल अनि भीमा लामिछाने मगर गायिका हुनुहुन्छ अहिले। उहाँहरूले मलाई थुप्रै माया गर्नुहुन्थ्यो होइन। उहाँहरूको साथले गर्दा उहाँहरूसँग म बोल्नको लागि जुन भेट हुने अवसर मिल्यो, मेरो दुवैजना साथीहरूको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु मैले चाहिँ होइन।
जोडिनु भयो।
त्यसरी नै त्यही दोहोरी साँझमा काम गरेँ। त्यसपछि चार महिनापछि त्यो दोहोरी साँझ बन्द भयो होइन। अनि एक आपसमा अब आफूभन्दा सिनियर कलाकारहरूसँग त्यहीँबाट पनि भेट भयो, यस्तो रहेछ है दोहोरी साँझ भन्ने पनि थाहा भयो होइन। त्यहाँबाट नै अब बिस्तारै बिस्तारै साङ्गीतिक क्षेत्रलाई अगाडि बढाउँदै गएँ मैले चाहिँ।
त्यसको सफलता अहिले बिस्तारै देखिन थालेको छ।
हजुर
दुःख गर्नेको लागि सुख आफै फर्किँदै आउँछ भन्ने छ, त्यो अनुभव तपाईँले भोग्दै हुनुहुन्छ आज है।
हजुर हजुर,
दुःख लामो समय दुःख गर्नु पर्दो रहेछ, सम्झनाले यो प्रुफ पनि गरेर देखाउनु भयो। दोहोरी साँझ कलाकारको लागि पाठशाला हो, त्यो सबैले स्वीकार्नुपर्छ। जो आजका कलाकार हुन् या हिजो चलेका कलाकार हुन्, सबै कलाकारले दोहोरी साँझमा पाइला टेकेरै आउनुभएको छ।
एकदमै
तपाईँको दोहोरी साँझको यात्रा र आज गीत सङ्गीतको यात्रालाई प्रत्यक्ष फर्केर हेर्दाखेरि यो दुईलाई दाँच्नुहोस् न, कस्तो रहेछ, कठिन कुन रहेछ?
कठिन त दुवै कठिन छ होइन। अब एउटा दोहोरी साँझको गेटबाट भित्र गइसकेपछि चाहिँ अब म कामको लागि यहाँ आइरहेको छु, मैले काम गर्नुपर्छ, राम्रो गर्नुपर्छ भन्ने हुन्थ्यो र निन्द्रा मार्नु पर्थ्यो।
निन्द्रा मार्नुपर्छ होइन,
अब भोक पनि अब ठ्याक्कै अब साथीहरू पालै पालो गरेर तल खाना खान जानु पर्यो होइन।
मार्नै पर्थ्यो त्यो बेला।
अब कहिले खान मन लाग्दैन, दुःख त दुवै पाटो दुःख छ, तर जे होस् सिकेको आफूले शिक्षा आर्जन गरेको चाहिँ दोहोरी साँझ भएर मलाई दोहोरी साँझ नै राम्रो लाग्छ, त्यहीँबाट आएको भएर त्यहाँबाट अहिले मैले छोडेँ।
अहिले छोड्नुभयो कि गरिरहनु भएको छ?
हजुर, अलिकति अब व्यस्तता भन्दा पनि प्रोग्रामहरूतिर जाने अनि साँझ आएर सुतेपछि चाँडै निन्द्रा लाग्दैन, अनि बिहानै हिँड्नुपर्ने कारणले अलिकति अप्ठ्यारो भएको कारणले मैले ग्याप हजुर।
छोड्नुभयो है, छोड्नुभयो है। के अहिले पेसागत रूपमा चाहिँ केमा हुनुहुन्छ?
पेसागत त त्यस्तो छैन, केही छैन।
अहिलेसम्म कुनै सङ्घ संस्थामा हुनुहुन्न?
सङ्घ संस्था भन्दा पनि अब हाम्रो अब राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान ठमेल समिति समन्वय समितिको सदस्य छु होइन, एउटा संस्थागतको रूपले, तर आफ्नो छुट्टै पेसागत चाहिँ त्यस्तो छैन।
हजुर, छैन।
हजुर
जो यो प्रतिष्ठानसँग जोडिनु भएको हुँदा पनि मैले थोरै प्रतिष्ठानको कुरा जोड्न चाहेँ, यहीँबाट भन्न चाहन्छु।
ओके,
यही असारको 14 र 15 गते राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानले एकल लोक गायन प्रतियोगिता गर्दैछ। जति पनि इच्छुक महानुभावहरूले चाहिँ त्यहाँ गएर आफू आवेदन फारम भरेर हुन्छ कि कसरी हुन्छ प्रतिस्पर्धामा जोडिन सक्नुहुन्छ। अब प्रतिस्पर्धामा जोडिन नचाहनेहरूले प्रत्यक्ष हेर्न चाहनुहुन्छ भने पनि तपाईँ राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानको सो कार्यक्रम हेर्नका लागि चाहिँ आउन सक्नुहुन्छ। राष्ट्रिय नाचघर जमलमा त्यो कार्यक्रम हुँदैछ 13 र 14 गते प्रत्यक्ष लोक गायन प्रतियोगिता। यो पनि जानकारी गराइहालेँ, प्रतिष्ठानसँग जोडिएको भएर मैले यो कुरा जोडेँ।
हजुर हजुर।
अब थोरै साङ्गीतिक यात्राको सुरुवाती जीवनलाई अघि मैले केलाइरहँदाखेरि पारिवारिक जीवनलाई हेरौँ। जन्म तपाईँको कहाँ भयो?
लमजुङ
लमजुङ।
सिम्पानी।
हाम्रो राजु परियारको जन्मभूमि पनि लमजुङ है,
हजुर हजुर, आदरणीय दिदी बिमा कुमारी दुरा थुप्रै हुनुहुन्छ।
भीमा कुमारी दुरा होइन।
हजुर
जो कलाकारको उर्वर भूमिको रूपमा लोक सम्राटभन्दा फरक पर्दैन राजु परियार।
हजुर
अब भोलिको लोक सम्राट गायिका बन्ने कोसिसमा लागिराख्नु भएकी सम्झना भन्डारी हिजोको लोक सम्राट गायिकाकै रूपमा, अब लोक सम्राट नभनौँ होइन, अब लोक ताराको रूपमा लिउँ होइन, लोक ताराको रूपमा हामी तपाईँहरू भोलि पुग्ने त्यो लेभलमा लागिराख्नु भएको छ।
हजुर।
भीमा कुमारी दुराले त एउटा अग्रजता पाइसक्नु भएको छ। त्यसरी लागिरहँदाखेरि अग्रजको जन्मभूमिमा तपाईँ जन्मिनु भएको छ, कतिको सहयोग छ उहाँहरूबाट चाहिँ तपाईँलाई प्रत्यक्ष रूपमा?
यस्तो भन्दा पनि अब अहिलेसम्म चाहिँ दाई दिदीहरूसँग अझै नजिकबाट हुन्छ नि भेटेर अब यस्तो है म पनि लमजुङको, अब तपाईँ पनि लमजुङको भनेर कुरा गर्ने अवसर पनि मिलेको छैन होइन। अझै पनि
रहर छैन राजु परियारसँग गीत गाउने सँगै बसेर कि गाइसक्नु भएको छ?
छ, रहर चाहिँ छ होइन, तर के हुँदो रहेछ भने अब दाई पनि अब मैले धेरैचोटि पहिला पहिला चाहिँ धेरैचोटि कोसिस गरेँ, अब दाईहरू अब बिजी, अलिक बिजी पनि हुनुभयो, अब त्यो अलिक समय दिन पनि नसकेर होला। अब रहर त थुप्रै नै छ, अब त्यो नजिकबाट अझै नजिकबाट चाहिँ भेटेर कुरा गर्ने अवसर चाहिँ मिलेको छैन, अब मिल्छ।
त्यो छिट्टै मिलोस्। अब हामी यो अन्तर्वार्ता कसैले हेर्दै हुनुहुन्छ भने राजु परियारसँग सम्झना भन्डारीको त्यो सहकार्यता जुटाइदिन अनुरोध पनि गरेँ। र अन्तिममा छौँ। अब यो महत्त्वपूर्ण समय थोरै मैले मागेको समयलाई तपाईँले सहर्ष स्वीकार दिनुभयो, एकदमै धन्यवाद छ। केही छ अब ओएस नेपाल हेरेर बस्नुहुने दर्शकहरूलाई भन्नुपर्ने नयाँ केही गीत छ भने पनि गाइदिनु होला। अब मिल्छ भने त्यसकै गीत आउँदै गरेको, मिल्दैन भने बत्ती बाल्नै पर्दैन।
अब तिजको चाहिँ नगाउँ होइन, अब अहिले भर्खरै मेरो त्यो तिजको बत्ती बाल्नु पर्दैन पनि धेरै भइसक्यो।
अर्को अब नयाँ आउँदै आइरहेको भर्खरै नयाँ गीत पनि आएको छ।
नयाँ भन्दा पनि अब अहिले चाहिँ छिनछिन बज्ने चुरा, मुटुभित्र राखेको मायालाई कहाँ बिर्सेको चुरा, आदरणीय दाई पशुपति शर्मा दाईसँगै अत्यन्तै रुचाइदिनु भएको गीत पनि थियो त्यो होइन, मौलिक गीत थियो, त्यही गीत नै एक टुक्का गाउँछु है त।
हो त, पछिल्लो समय हुन्छ त।
हे फुलको माया के होला
गीत पनि धेरै दर्शकले मन पराउनु भएको पृथ्वी इन्टरटेनमेन्टबाटै बजारमा आएको गीत हो होइन?
हजुर।
र अन्य केही गीत पनि आउँदैछ भन्ने जानकारी मैले चाहिँ बाहिरबाट पाएको छु। अब अहिले अनिर नगरौँ, अब फेरि यो गीत आइसकेपछि, नयाँ गीत आइसकेपछि यसरी कुराकानी गर्न पाऊँ। सम्झना भन्डारीको साङ्गीतिक यात्रा जसरी आज देखेका छौँ फुलेको फलेको, त्योभन्दा अझै धेरै प्रगति भएको सुन्न पाऊँ। मैले अघि भने जस्तै कुनै न नयाँ ट्याग भिरिने होइन, पुराना कलाकारसँगको त्यो ट्याग तपाईँमा पनि लागू होस्, शुभकामना दिन्छु।
धन्यवाद हजुरलाई। जसले ओएस नेपाल यो लाइभ होइन, लाइभ हेरेर बसिरहनु भएको छ, सबैजनालाई फेरि पनि नमस्कार गर्न चाहन्छु। मैले गाएको गीत सङ्गीतहरूलाई माया गरिदिनु होला, गल्ती छ भने गल्ती गर्यो भनिदिनु होला। यहाँहरूको माया साथ सपोर्टको सधैँभरि आशावादी हुनेछु। धन्यवाद।
धन्यवाद छ। उहाँसँगै म पनि छुटिनुपर्छ, त्योभन्दा अगाडि मैले जानकारी गराइहालेँ, हामी ओएस नेपालको ओएस नेपाल म्युजिक अवार्ड 2075 को दोस्रो संस्करणमा छौँ र दोस्रो संस्करणको अन्तिम नामावली तपाईँले लगभग 1 गतेभित्र, 1 गते 12 बजीभित्र पाउनुहुनेछ होइन विवेक? सम्भवतः 1 गते 12 बजीभित्र त्यो नामावली पाउँदै हुनुहुन्छ र कुन कुन कलाकार टप 5मा पर्नुहुनेछ समग्र कलाकारहरूको नाम पनि त्यहाँ भेट्नुहुनेछ। ओएस नेपालको अफिसियल वेबसाइट www.osnepal.com बाट पनि सम्पूर्ण जानकारी पाउनुहुनेछ। दोहोरी क्षेत्र, आधुनिक क्षेत्र, पप क्षेत्र, समग्र भेगलाई, समग्र क्षेत्रलाई अनि समग्र पाटोहरूलाई चाहिँ हामीले यो अवार्डमा ल्याउन सकेका छौँ। संयोजक विवेक कार्की र सम्पूर्ण टिम लागि पर्नु भएको छ र केही दिनमै तपाईँले नामावली पाउनुहुनेछ र यसको फाइनल 25 गते, सम्भवतः 25 गते राष्ट्रिय नाचघरमा हुनेछ। यो जानकारीसहित हामीले यो निरन्तर प्रत्येक लाइभमा चाहिँ यो जानकारी गरेर राखेको हुँदा मैले यसलाई पनि नछुटाउँ भनेर जोडेको हुँ र यो लाइभबाट म कमल सरगम छुटिन्छु। हवस् त, नमस्कार।